नमस्कार सबैजनालाई, धेरै धेरै सम्झना छ अनि माया पनि छ। आज चाहिँ हामी घोराहीको ट्राफिक चोकदेखि तुलसीपुर चोकसम्मको चाहिँ यात्रा गर्दैछौँ। त्यो यात्रा गर्ने क्रममा चाहिँ देखिएका दृश्यहरूलाई चाहिँ कैद गर्ने प्रयास गरेका छौँ हामी। कस्तो लाग्छ साथीहरूलाई है। ल अब एकछिनपछि चाहिँ यहाँबाट हाम्रो चाहिँ यात्रा सुरु हुन्छ। ल साथीहरू, ल हाम्रो यात्रा सुरु भयो है त। ल
ल आदरणीय फेसबुक मित्रहरू, अहिलेको हाम्रो छोटो यात्रा घोराहीको तुलसीपुर चोकसम्म मात्र हो। हामी अहिले सुरुवात गरेको घोराही तुलसीपुरसम्मको यात्रामा छौँ हामी। तुलसीपुर चोकसम्मको यात्रा मात्र छोटो यात्रा। त्यहाँदेखि हामीलाई हाम्रो यात्रा सकिएपछि हामी घर फर्किन्छौँ होला।
यो चाहिँ हाम्रो बिपी चोक हो है भेनाजी।
यो चाहिँ अहिले हामी बिपी चोकमा आइयो।
बिपीको
यो चाहिँ बिपी चोक। अब हामी करिब करिब तुलसीपुर चोकसम्म
के चोक भन्छ यसलाई चाहिँ? शहीद नेत्रलाल चोक भन्छ, शहीद नेत्रलाल चोक।
यो चाहिँ शहीद नेत्रलाल चोक।
शहीद गेट आयो,
अब यो चाहिँ हामी
शहीद गेट पनि देखाउनु होला है।
शहीद गेटनिर पुग्दैछौँ। यो आयो शहीद गेट। यो अगाडि देख्नुभएको छ, यो शहीद गेट हो। यहाँदेखि अगाडि अरू यात्रा हाम्रो जारी नै छ।
अब तुलसीपुर चोकको नजिक नजिक आइपुग्यो है हामी।
अब हामी तुलसीपुर चोकको नजिकतिर आइपुगेका छौँ।
त्यसपछि चाहिँ हामी बायाँपट्टि अलि तलसम्म पनि बनाउँछौँ हामी। समय भयो भने कति मिनटको भयो, कम्तीमा पनि 7-8 मिनटको चाहिँ हामीले बनाउँछौँ। यो चाहिँ तुलसीपुर चोक आयो। ल हेर्नुहोस्, तुलसीपुर चोकको देखाउनुहोस् मासतिर पनि मजाले हल्का रोकिदिन्छु म।
यो चाहिँ तुलसीपुर चोक आइयो। तुलसीपुर चोक। अब यहाँबाट हामी बायाँ साइडतिर लाग्छौँ।
मासतिर पनि देखाउनु तुलसीपुर चोकको मासतिर चाहिँ यो न्यु रोड हो साथी है।
यो अगाडिको न्यु रोड, यहाँ जहाँ अलिकति पहाडको दृश्य पनि देखिन्छ, यो न्यु रोड हो।
यो चाहिँ यो पश्चिमतिर जाने तुलसीपुर जाने रोड। यो चाहिँ
यहाँबाट चाहिँ पश्चिम तुलसीपुर जाने बाटो, सल्यान पनि जान्छ यहाँबाट, यही तुलसीपुर हुँदै।
त्यो हामीले चाहिँ यो ट्राफिक चोकदेखि चाहिँ तुलसीपुर चोकसम्म भनेका थियौँ। एकदमै हाम्रो छोटो मात्रै भयो, कति जम्मा 2 मिनट मात्रै भएछ नि। भनेपछि अझै हामी अलिक तलसम्म बनाइदिउँ न तल अझै। यो अब चाहिँ तुलसीपुर चोकबाट दक्षिणतर्फ चाहिँ हामी हाम्रो घरतिर जाँदैछौँ। त्यो हाम्रो घरतिर पनि हामीले अलिक तलसम्म लगभग 8-9 मिनटको चाहिँ बनाउँछौँ हामी। 8 मिनट जति भयो भने हामी चाहिँ बन्द गरौँला है। ल अगाडि बढौँ हामी। ल हामी चाहिँ हाम्रो घरतिर लाग्यो। अब लक्ष्मी बुढा चोकतिर लाग्यौँ है साथी हो। लक्ष्मी बुढा चोकतिर ल दक्षिणतिर। ल हेर्नुहोस् हाम्रो घरतिरको सिन। वाउ, दामी दामी। यो चाहिँ नेपाल विद्युत प्राधिकरण दाहिनेपट्टि,
नेपाल विद्युत प्राधिकरण घोराही दाङ्ग।
यो पनि हामीले क्रस गऱ्यौँ।
चाहिँ जिल्ला प्रहरी कार्यालय दाङ्ग घोराही।
कति मिनट भयो?
4 मिनट।
ए रथ पक्का नि तल दिप्सिका आउनु थाल्यो। अब दिप्सिका चोक। ल साथी हो, अब चाहिँ हामी दिप्सिका चोक आउन थाल्यौँ। दिप्सिका चोकको नजिकै आइयो। ल अब यो चोक नै आइन्छ, अनि त्यसपछि फेरि दिप्सिका चोक चाहिँ क्रस गरिन्छ। अब रात पनि पर्न थाल्यो, अलिक अँधेरो पनि भयो होला भिडियो, केही छैन। अब विभिन्न समयमा चाहिँ भिजुअलहरू बनाउनु पर्छ, सधैँ उज्यालोमा मात्रै बनाउनु।
ल दिप्सिका चोक आयौँ हामी।
हाम्रो दिप्सिका बोर्डिङ दाहिनेपट्टि, दिप्सिका बोर्डिङ देखाउनु। हामी दिप्सिका बोर्डिङ पनि क्रस गऱ्यौँ। कति मिनट भयो त्यो चाहिँ? 8 मिनट बनाइदिउँ। अगाडिको पनि लगभग 1 मिनट जति जोड्नु छ म बोलेको। यो चाहिँ गुलोरिया चोक, यो चाहिँ गुलोरिया चोकमा आइपुग्यौँ। अझै तल जानुपर्छ। हाम्रो घर त फेरि गाउँतिर छ है साथी हो, फेरि हाम्रो घर, हामी चाहिँ गाउँले मान्छे हो। आफ्नै छ, जाडो पनि छैन। दाहिनापट्टि पुलिस बोर्डिङ
कार्यालय क्षेत्र
पुलिस बोर्डिङ चाहिँ दाहिनापट्टि देखाउनु होला। रातो साइनबोर्ड देखिन्छ है हाम्रो पुलिस बोर्डिङ, नेपाल पुलिस स्कुल भनेर डिजिटल ठुलो छ हाम्रो यताको चाहिँ एउटा प्रख्यात स्कुल हो। कति मिनट भयो?
6:30।
हुन्छ, अब रात पनि पऱ्यो नि। अलिक मलाई पनि देख्ने तरिकाले अलिक अगाडि गराउनु। ए देख्ने तरिकाले चाहिँ यसरी त ठिक छ, केही छैन। ल साथी, अब चाहिँ रात पऱ्यो। अब चाहिँ हामीले चाहिँ मेरो चाहिँ बनाउने अब चाहिँ देखिँदैन, तपाईँले जानु हुँदैन, अँध्यारो है।
ल ओके, ल सबैजनालाई बाई।
Thanks for watching.
Bye bye.